हेलो सेवा, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा हजुर सम्पूर्णलाई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म चाहिँ सम्झना साम्पाङ हजुर सामु उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ म के भिडियो बनाउने भन्ने सोच्दैछु, अब के गर्छु let's see है। अनि हजुरहरूकोतिर वेदर कस्तो छ साथीहरू? हाम्रो त चाहिँ एकदमै 2-4 दिन भयो पानी पर्न लागेको, पानी परिरहेको छ, अहिले पनि पर्न लागिरहेको छ, भन्दा भन्दै पर्न सुरु भयो साथीहरू। स्टे ट्युन, म के गर्छु हेर्दै गर्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा सजेसन दिनुहोला भन्दै म चाहिँ अब यताउता गर्छु, हेर्दै गर्नुहोला है साथीहरू।
हेलो भन्नु, हेलो हेलो गर्नु, खै हात हालेको हेलो सेवा, हेलो सेवा, सेवा भन्नु, गाइज गाइज भन्नु त, हेलो सेवा गाइज भन्नु, welcome छ निनीको भ्लगमा भन्नु, निनीको भ्लगमा भन त। हामी चाहिँ साथीहरू चटपटे खानु हिँडेको, नेप्चुहाङ र म चाहिँ है चटपटे खानु हिँडेको होइन नेप्चुहाङ? हजुर भन्नु, हजुर भनेको खोइ।
धरानको वेदर यस्तो छ साथीहरू, भन्नुपर्दामा चाहिँ हामी चाहिँ चटपटे खानु जाँदैछौँ। नेप्चुहाङसँग हिँडेको। हाम्रो माइजूको सानो मिनी पसलमा हामी चाहिँ चटपटे खान आएको छौँ है साथीहरू।
आउनुहोस् है तपाईँहरू पनि।
आउनुहोस् है। अन्त नि यहाँ चटपटे बनाउनु हुँदैछ साउनीजी चाहिँ। पसल यता छ। यहाँ अब कस्तो चटपटे बनाउनुहुन्छ अब हामी हेर्छौँ, टेस्ट गर्छौँ होइन। कुन खाने? त्यो हुन्न, ब्याड गर्लले पो खान्छ त्यो त। हुँदैन ल खानु।
एप्पल खान्छ, एप्पल, मेरो बेबीले एप्पल।
ब्याड गर्लले खाने त्यो त ल। तिमी गुड गर्ल होइन नेप्साङ?
हजुर भन।
यता यता। त्यो तिमीले खाएको छौ, कस्तो हुन्छ? No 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 no. चोर्यो नेप्साङले। चटपटे रेडी भयो हाम्रो। नेप्साङ खाने? पुग्छ पुग्छ। ल्याउ, आ आ गर ल पुग्यो।
कतिवटा खुर्सानी लाउनु लाउनु।
चटपटे अब हामी खान्छौँ है, खान्छौँ है साथीहरू। आ पिरो हुन्छ। आ पुग्छ पुग्छ। भुजा खाने अब नेप्साङले चाहिँ, हामी चाहिँ चटपटे खाने हो।
आइसक्रिम
होइन, खाएको ल हामीले चटपटे। भिडियो बनाउनु भनेको डिस्टर्ब आज। मम्मीलाई हालिदिएको?
सबै पिरो हुन्छ र।
आम्मा।
Baby no.
चटपटेको आम्दानी कति कमाउनु हुँदैछ दिनको?
हरियो नोट।
दिनमा कति कमाउनुहुन्छ यो तपाईँको मिनी पसलबाट भन्नु त?
हरियो नोट, हरियो नोट मात्र।
हरियो र अर्को के अरे हात्तीहरू पनि कमाउनुहुन्छ होला है।
हरियो नोट।
माइजूको पसल कम बिक्री हुन्छ यहाँ बेलुका भएपछि। जे भए पनि यसो पैसा खेलाउनु त पाइन्छ नि त होइन? बेरोजगारी भएर घरमा बस्नुभन्दा त।
त्यो लड्छ है, लड्छ है। आज यो लड्ने खोज्दैछ कि?
सानो पसल छ माइजूको, चटपटे पसल। के पसल पनि छ अरे माइजू तपाईँकोमा? के पसल पनि छ अरे?
भट्टी पसल तिन पाने, को कोलाई तिन पाने मनपर्छ यहाँ आउनुहोस् है। यहाँ यो माइजूको मिनी पसलमा चाहिँ एकदम आफैले बनाएको अर्ग्यानिक तिन पाने रक्सी चाहिँ यहाँ पाइन्छ होइन। एलिसाले पनि बनाउँदैछ, अब स्टार्ट गर्दैछ। यसो अर्ग्यानिक तिन पाने ठक्क बेलुका बेलुका जिउ दुख्दाखेरि आनन्द।
कोदोको
ओ नेप्साङ, कहाँ हिँडेको? यता आऊ नेप्सु। हजुर नेप्सु,
हजुर भन्नु।
यता आऊ। हाई नेप्साङ।
हेलो।
हामी चाहिँ चटपटे खाइसक्यौँ साथीहरू, अब हामी घर जान्छौँ।
चटपटे दिनु न अरे।
अघि दिँदा नखाएको होइन?
हजुर भन न।
के खाने अब?
के खाने?
चटपटे कि पा खाने?
हजुर भन्नु।
बर छारा खाने हो। ठ्याक्कै यहाँ बरकोट देउराली हाइरोयर के अरे भन्नु पनि आउँदैन, हार्डवेयर हार्डवेयर।
हार्डवेयर,
यो राईको राइनीहरूको जिब्रो मजाले लाग्दैन।
देउराली हार्डवेयर।
ठ्याक्कै सिधै यता बिचबाट छिर्ने। अनि यहाँ चाहिँ सानो मिनी पसल छ माइजूको।
माइजूको मिनी पसलमा चाहिँ के के छ पुरै भनिदिनु न हौ।
माइजूको मिनी पसलमा के के छ भन्नु त? भाले खोइ यसो भान्जीहरू आएको बेला काट्नु छैन। चराहरू
ढुङ्गा हान्नु न।
ढुङ्गा हानेर भुर्र
भेटेको भए पो।
हिजो त झन् हाम्रो घरमा थोरै आएको थिएन त यस्तो चरा त। पानी परेर धरानको चाहिँ वेदर यस्तो भएको छ है साथीहरू। फुल प्रेमीहरू को को हुनुहुन्छ? म चाहिँ एकदमै फुल प्रेमी है, फुललाई एकदम प्रेम गर्छु म चाहिँ। ठ्याक्कै यस्तो। अनि फुलहरू है, फुल प्रेमी। म पछि घर बनाएपछि चाहिँ यस्तो राम्रो फुलहरू रोप्छु नि साथीहरू। घर पो कहिले बनाउनु हो, घरै बनाउनु नसकिने रहेछ। घर नबनाइ मर्छु होला म। अनि मेरो फुलहरू हेर्नु त यस्तो छ, कति मजाले बसिरहेछन् है फुलहरू। यहाँ यो अस्ति रोपेको भर्खर जाग्दैछ। अनि यो पनि दामी फुल छ रेडवाला पछि। अनि यो प्लान्टहरू, अनि यहाँ तल पनि यो चाहिँ नफुल्ने रहेछ हौ साथीहरू। यो हाम्रो पहाडमा कति मजाको फुल्छ होइन, तर यहाँ मधेसमा चाहिँ नफुल्ने रहेछ, गर्मीले होला सायद। अस्ति यो के मैले खोटाङबाट लिएको फुल के हेर्नु न, यस्तो भयो त, गर्मीले होला है पहेँलो भयो। हुन त यो यसको सिजन होइन, र पनि के भएर यस्तो पहेँलो भएको हौ, कति रिस उठेको कि मलाई। मेरो प्लान्ट यस्तो भएर चाहिँ, प्लान्टको गति हेर्नु त फोहोर भएर मेरो प्लान्ट धोएको छैन। अस्ति छरेको साग चाहिँ भर्खर उम्रिँदैछ, भर्खर उम्रिँदैछ, उम्रिँदैछ साथीहरू। साथीहरू अब के गर्नु, यस्तै छ जिन्दगी। अनि आज पनि मेरो त्यतिकै बित्यो साथीहरू। अब धरानमा चाहिँ अहिले गर्मी छैन, पानी परिरहेछ, शीतलै छ। के गर्नु होला हौ जिन्दगीमा साथीहरू, अब सोचे जस्तो पनि नहुने है। अब अहिलेको जमानामा त्यही त हो नि, पैसा नै चाहिँदो रहेछ, पैसै रहेछ ठुलो है। अब विदेश जानु भनेको पनि मेरो लागि प्लेनै बनेको छैन अरे हौ साथीहरू, भिसा नै लागेन। कति ठाउँ मैले एप्लाई गरेँ है, भएन। अब 2 वर्ष 2.5 वर्ष नै मैले वेट गरेँ एक ठाउँ त भएन त्यहाँ पनि। अनि अझै चाहिँ मेरो पासपोर्टहरू चाहिँ अब मेन पावरमै छ है। अब मेन पावरले काम नगरिदिएको हो कि आफ्नो भाग्यले साथ नदिएको हो कि साथीहरू, के भन्नु हौ। अनि अब के गर्ने होला साथीहरू, जिन्दगी पनि अन्यलमै बितिरहेछ।
सोचे जस्तो नहुने। अब गाउँ गएर खेती गर्नुपर्छ होला हौ साथीहरू। गाउँ गएर खेती गरौँ भने पनि बच्चाहरूको यहाँ पढाइ छ, अब धेरै त छैन, 2-4 वर्ष छ र पनि अब बच्चाहरू टिनेज छन् है। अब छोडेर जानु पनि नमिल्ने, अब भोलि गएर फेरि आफू गाउँ यता बच्चालाई राखेर भरे कता के गरिदिएन भने अब टिनेज अवस्थामा नानाथरी हुन्छ नि त। हाम्रो पनि त्यो अवस्था हामीले पार गरेको, तर हाम्रो चाहिँ अब यस्तो सामाजिक सञ्जालहरू यस्तो नभएर होला, अब हाम्रो काम काममै बित्यो टिनेज अवस्था पनि। त्यही भएर हामीलाई त्यति उयो भएन। अहिलेको बच्चाहरू चाहिँ धेरै अब नराम्रो बाटो, नराम्रो सोचतिर हिँड्ने गर्छन् है। त्यही भएर पनि बच्चाहरूसँगै यहाँ बस्नुपर्ने हुन्छ। धरानमा फेरि कामै नपाउने कि साथीहरू, लुगा पसलमा काम पाउने, त्यो पनि अब 6000 7000 दिने अरे, बिहान 7 बजी बेलुका 7-8 बजीसम्म। अनि त्यो 6-7 हजारले के गर्नु है। अनि त्यस्तै भइरहेको छ साथीहरू। अब सोचे जस्तो पनि हुँदैन, के गर्नु होला नेपालमा। नेपालको स्थिति डामाडोल, नेपालको राजनीति, नेपालको स्थिति है त्यस्तै। जुनै जोगी आए पनि कानै चिरेको भन्नुहुन्थ्यो बाजे बोजूले, त्यस्तै जो आए पनि यस्तै हो। हाम्रो नेपालमा जनतालाई नै मार पाएका हुन्छ। अब अहिले सरकारी जागिरहरूको त तलब बढाएका छन् नि, अब हाम्रो बढाउँदैनन्। हामी मजदुरहरूको त अब बढेको छैन नि त। अब महँगी त्यस्तै पसलमा महँगीहरू त्यस्तै बढेको छ। तेलहरू 125 थियो, 140, 35 भएको छ होइन। अब अनि हाम्रो मजदुरले पनि किनेर त खानु पर्यो साथीहरू। त्यही भएर अब के गर्ने गर्ने भइरहेछ साथीहरू। यसो के गर्दा चाहिँ ठिक होला हौ नेपालमा, यसो सजेसन दिनु दिनु साथीहरू। गाह्रो छ हौ साथीहरू, नेपालमा त जिउनु एकदमै गाह्रो छ। अब विदेश पनि सोचे जस्तो त छैन, त्यही हो, विदेश पनि गयो भने जस्तो हुँदैन, फर्केर आउनुपर्ने हुन्छ है। अब यस्तै छ साथीहरू। अब गाउँ गएर खेतीपाती गरेर बस्नु पनि अब फेरि नहुने, सोचे जस्तो छैन हौ साथीहरू। अब के गर्छु, स्टे ट्युन्ड हेर्दै गर्नु ल साथीहरू। म चाहिँ अब यताउता काम गर्नुपर्ने हुन्छ साथीहरू।